नमस्ते दर्शकबिनहरू, यहाँहरू सम्पूर्णलाई हाम्रो युट्युब च्यानल ड्रिम्स इन्टरटेनमेन्ट टिभीमा स्वागत छ। दर्शकबिनहरू, फिल्मी जानकारी दिने क्रममा आज चाहिँ हामीले दयाहाङ राई र श्वेता खड्का अभिनीत नेपाली कथानक चलचित्र कान्छीको अपडेट लिएर आएका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्दै गर्नुहोला र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला र छेउमै रहेको बेल आइकन पनि दबाउनुहोला, जसले गर्दा तपाईलाई हाम्रो नयाँ भिडियोको जानकारी आइरहन्छ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। काया फिल्म्स र बुम रेमिटको ब्यानरमा बनेको श्वेता खड्काको नेपाली कथानक चलचित्र कान्छी प्रेम कथामा आधारित रहेको छ। यस चलचित्रमा दयाहाङ राई र श्वेता खड्काको जोडीलाई हेर्न सक्नुहुन्छ। एकदमै चर्चामा रहेको यस फिल्मको गीत सङ्गीतलाई पनि दर्शकवृन्दहरूले अत्याधिक रूपमा मन पराउनु भएको छ।
कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायो बाटो छेकी छेकी।
दर्शकवृन्दहरू, यहाँहरूले नै रोज्नु भएको, यहाँहरूले नै खोज्नु भएको दयाहाङ र श्वेता अभिनीत चलचित्र कान्छी अब चाँडै नै एउटा मोबाइल एपमा आउने भएको छ, जुन एप रहेको छ फोपी। यस चलचित्रको कपिराइट चाहिँ बुढासुब्बा डिजिटलसँग रहेको छ। बुढासुब्बा डिजिटलले यस चलचित्र फोपीलाई बेचेको छ। यस चलचित्र फोपीमा आउने कन्फर्म डेट भने चाहिँ अहिले आएको छैन, फोपीमा आउने चाहिँ कन्फर्म भएको छ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। यस चलचित्र आउने कन्फर्म डेट लिएर हामी चाँडै नै आउनेछौँ। यस चलचित्रलाई युट्युबमा हेर्न चाहनुहुन्छ भने चाहिँ केही महिना प्रतीक्षा गर्नुपर्नेछ। फोपी एपमा आएको केही महिनापछि बुढासुब्बा डिजिटलको अफिसियल युट्युब च्यानल मार्फत हेर्न सक्नुहुन्छ। दर्शकबिनहरू, यस भिडियोलाई एक लाइक अवश्य दिनुहोला। हामीले यस भिडियोमा धेरैभन्दा धेरै लाइकको अपेक्षा गरेका छौँ। दर्शकबिनहरू, यस चलचित्रलाई तपाईँ फोपी या युट्युब केमा हेर्न चाहनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला र अब चाँडै नै कुन चलचित्र हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। आशा गर्दछौँ कि तपाईँलाई हाम्रो भिडियो मन पर्यो होला। यदि मन पर्यो भने हाम्रो भिडियोलाई लाइक गरिदिनुहोला, आफ्नो साथीहरूलाई सोसल मिडियामा सेयर गरिदिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन पनि दबाउनुहोला, जसले गर्दा हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला प्राप्त गर्न सक्नुहुन्छ। हवस् त आजलाई यति नै। नेपाली चलचित्रहरू हेर्दै गर्नुहोला, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोला। हाम्रो भेट चाँडै नै अर्को भिडियोमा हुने नै छ। धन्यवाद।
चाहना मनमा उडाई ल्यायो कि आवारा।